हामीलाई उहाँहरूकै स्रोतमा विभिन्न स्रोतबाट प्राप्त साथीहरूलाई वार्ताको लागि बोलायो। अब उहाँहरूलाई त्यसमा ऊ हो भने चाहिँ नेपाल राष्ट्रिय शिक्षक महासङ्घले आधिकारिक वार्ता टोली बनाओस्। हामी नेपाल राष्ट्रिय शिक्षक महासङ्घको आधिकारिक वार्ता टोलीसँग कुराकानी गर्न, समस्याको समाधान खोज्न तयार छौँ। यो त विभिन्न कुराकानी भइरहेछ। हामीले सबै मैले मेरो प्रयत्न के थियो भने शिक्षकसँग सम्बन्धित जति पनि सङ्गठन छ उहाँहरूको कुरा एकसरो सुनौँ, समस्याको समाधान खोजौँ भन्ने हो। ठिकै छ, यदि नेपाल राष्ट्रिय शिक्षक महासङ्घले आधिकारिक वार्ता टोली पठाओस्, सरकार उनीहरूसँग वार्ता गर्न तयार छ।
आफूलाई चाहिने आफू अनुकूलका चाहिँ ऐन नियम कानुन बनाउनु पर्यो भने सरकार रातारात बनाउन तयार छ, गर्छ। ऊ अध्यादेश मार्फत पनि ल्याएर आफ्ना अधिकारका कुराहरू, आफ्ना सेवा सुविधा कुराहरू लिन तयार छ। तर आम नेपाली जनताका छोराछोरी, गरिब दुखी जनताका छोराछोरी, किसान मजदुरका छोराछोरी पढ्ने विद्यालयको लागि ऊ चाहिँ शिक्षा ऐन ल्याउन चाहँदैन। हामी चाहन्छौँ 2028 सालदेखिको शिक्षा ऐन जो पञ्चायती शिक्षा ऐन हो त्यो थोत्रो भइसक्यो, पुरानो भइसक्यो, त्यसलाई 12-13 पटक टालिसकियो। त्यो टालेको शिक्षा ऐनले अहिले चाहिँ देशमा चाहिँ प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। यति लामो समयसम्म उसले चाहिँ एउटा ऐन जारी नगर्नु उनीहरूमाथिको अविश्वास हो र सिङ्गो नेपाली जनतामाथिको एउटा चाहिँ यो चाहिँ घात हो।
गुरुहरूको पिरमर्का छ, त्यो पिरमर्काका लागि उहाँहरू समस्या समाधान गर्नका लागि जानुभएको हो र त्यस कारणले हामीले केही समय धैर्य गर्नुपर्छ, हामी पनि त्यसमा साथ, हाम्रो पनि समर्थन छ भन्ने भाइ बहिनीहरूको पनि विचार आइरहेछ।
रिजल्ट खस्केको छ सर, तर सबै विद्यालयमा चाहिँ नभनौँ, केही केही सरकारी स्कुलको रिजल्ट त फेरि राम्रो पनि छ नि सर, तर अधिकांश रूपमा सरदर भनेको जस्तो रिजल्ट चाहिँ होइन सर।
ऐन चाहिँ धेरै पुरानो भयो होइन, व्यवस्थाहरू धेरै फेरिए। अब हामीले यो अहिले पञ्चायतले गिजाइरहेको अथवा पहिलाको शासनले गिजाइरहेको अवस्थामा अनि यो अहिले नयाँ ऐन ल्याउन एकदम अपरिहार्य छ। जनताले केही पनि बुझेका छैनन्। तपाईँको अब यो ऐन भनेको एउटा नियम हो, कानुन हो होइन। अब यो सबै मान्छेलाई संविधान भन्ने कुरो बुझ्दैनन्। अब त्यो संविधानमा अब यो माध्यमिक तहको तहसम्मको शिक्षा स्थानीय तहलाई भनेको छ। अब त्यो स्थानीय तहलाई कति अधिकार, के अधिकार होइन, त्यो जो कहिले बुझ्दैनन्। अब तपाईँको संविधानमै अब सर्वसाधारण मान्छेले संविधान भनेकै बुझ्दैनन्। शिक्षण त धेरै गरेँ, तर राज शिक्षणमा आएको त्यही 6 वर्ष भयो।
हजुरहरूको माग मुद्दा, राह शिक्षकका माग मुद्दा चाहिँ शिक्षा ऐनमा समेटेर आउनु पर्यो, हजुरहरूलाई न्याय हुनु पर्यो,
समेट्नु न्यायिक हुनु पऱ्यो। एउटा शिक्षक चाहिँ हँसिलो मुहारले कक्षा कोठामा जानु सक्नु पऱ्यो भन्ने कुराहरू छ।
विद्यालय प्रवेश गर्नु पर्यो।
अनि अर्को सङ्घीय शिक्षा ऐनको बारेमा के छ भने यो पुरानो ऐन चाहिँ धेरै पुरानो भयो होइन, व्यवस्थाहरू धेरै फेरिए। अब हामीले यो अहिले पञ्चायतले गिजाइरहेको अथवा पहिलाको शासनले गिजाइरहेको अवस्थामा अनि यो अहिले नयाँ ऐन ल्याउन एकदम अपरिहार्य छ। जनताले केही पनि बुझेका छैनन्। तपाईँको अब यो ऐन भनेको एउटा नियम हो, कानुन हो होइन। अब यो सबै मान्छेलाई संविधान भन्ने कुरो बुझ्दैनन्। अब त्यो संविधानमा अब यो माध्यमिक तहको तहसम्मको शिक्षा स्थानीय तहलाई भनेको छ। अब त्यो स्थानीय तहलाई कति अधिकार, के अधिकार होइन, त्यो जो कहिले बुझ्दैनन्। अब तपाईँको संविधानमै अब सर्वसाधारण मान्छेले संविधान भनेकै बुझ्दैनन्
सरहरूको सेवा सुविधाको लागि चाहिँ यो आन्दोलन भइरहेछ भनेर त्यसरी बुझ्नु भएको छ त पब्लिकले त।
होइन। यो सेवा सुविधाको लागि होइन, अब हाम्रो राहत हो होइन, हाम्रो जागिर रहोस् नरहोस् तर राज्यले एउटा निकासा पाउनुपर्छ भन्ने कुरा हो।
राह शिक्षकहरूलाई सरकारले के गरिदिनु पर्यो हजुरहरूलाई?
हजुर होइन, सरकारले अब तपाईँको यो आन्तरिक प्रतिस्पर्धा मार्फत अब एउटा परीक्षामा सामेल हुने मौका दिनु पऱ्यो होइन।
सिधै थाहै हुनुपर्छ भने त होइन नि, गलत बुझाइ छ है यसप्रति।
त्यो होइन, सिधै थाहै हुनु गलत बुझाइ छ, थाहै सिधै हुनुहुन्न, परीक्षा दिनुपर्छ, हामीले खारिने मौका पाउनुपर्छ, दिनुपर्छ, हामीले खारिने मौका पाउनुपर्छ होइन।
परीक्षा दिन तयार हुनुहुन्छ।
हामी पनि अल्छी भयौँ, अब अलिकति पढेर गयो भने अलिकति हामीमा पनि ज्ञान बढ्छ होइन। त्यो त्यस्तो हुनुपर्छ। म त्यस्तो स्वतः खाएर के अरे यो थाहै हुनुपर्छ भन्ने पक्षमा छैन। अनि अर्को मैले अगाडि कुरा भन्दै थिएँ, थोरै काटियो। अब जस्तै हाम्रो पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीले चाहिँ यो संसद भङ्ग गर्दाखेरि कति वकिलहरूले त्यहाँ मुद्दा लड्नुभयो, कति के गर्नुभयो होइन। अब संविधान सर्वसाधारण मान्छेले बुझ्दैन, तर ऐन भनेको सामान्य मान्छेले पनि बुझ्छ। त्यसको लागि पनि ऐन चाहियो कि अब शिक्षाको अधिकार कति है, अब स्थानीय तहको अधिकार कति, एउटा सङ्घको अधिकार कति, प्रदेशको अधिकार कति, त्यो पनि एकदम अस्पष्ट छ, स्पष्ट छैन। त्यो भएर ऐन त सर्वसाधारण मान्छेले पनि बुझ्छ। अब अहिले संविधान त तपाईँको देख्नु भएन, अब त्यो वकिलले पनि अब बुझ्न सक्दैनन्। एउटा वकिलले गरेको न्यायलाई पनि न्यायाधीशले यो ठिक यो बेठिक भन्नुपर्ने हुन्छ होइन।
त्यो संविधानमा मात्रै यस्तो छ भनेर भन नि त, ऐन त चाहियो नि। ऐन भनेको नियम हो, के नियम छ त्यसलाई एकदम सरलीकरण गर्नु पऱ्यो। त्यो सरलीकरण भनेकै ऐन हो। त्यो भएर सर्वसाधारणले बुझ्ने तरिकाले त्यो ऐन आउनु आवश्यक छ क्या।
हस्, धन्यवाद सर।
ए हजुर, thank you है।
हस्, यसमा आउँछ है तपाईँको।
विद्यालय चाहिँ मेरो दोलखा जिल्ला जिरी नगरपालिका अनि बौद्ध भुवनेश्वरी मावि सर।
कति वर्ष शिक्षण गर्नुभयो?
मैले भयो सर 18 वर्ष,
लामो अनुभव रहेछ।
लामो नै भन्नु पऱ्यो सर, लामो अनुभव हो। 18 वर्ष भनेपछि त धेरै लामो भयो नि सर।
सार्वजनिक शिक्षामा सुधार देख्नु भएको छ?
हजुर सर। सुधार त
के के सुधार गर्दै आउनुभयो?
पहिला भन्दा अहिले धेरै राम्रो भइरहेको छ सर।
के भयो अहिले? पहिला के थियो?
किनभने पहिला चाहिँ यो अलिकति पढाइको तरिकाहरू, त्यो मेटेरियल्सहरू भनौँ न, प्रविधिहरू, टेक्नोलोजीको विकास पनि अलिकति कमी नै थियो सर। अहिले यो सबै कुराको विकास चाहिँ भएको छ। अनि विद्यार्थीहरूलाई पनि कक्षा कोठामा तपाईँको यो अडियो भिजुअल्स टिचिङ मेथडहरू पनि चेन्ज, प्रविधि मैत्री, हजुर हजुर, सुविधा सम्पन्न प्रविधि मैत्री भएको हुनाले परिवर्तन नै भएको छ सर।
प्रवृत्ति मैत्री, सुविधा सम्पन्न सबै भइरहेको छ अहिले। तैपनि रिजल्ट त खस्किएको छ नि।
रिजल्ट खस्किएको छ सर, तर सबै विद्यालयमा चाहिँ नभनौँ, केही केही सरकारी स्कुलको रिजल्ट त फेरि राम्रो पनि छ नि सर, तर अधिकांश रूपमा सरदर भनेको जस्तो रिजल्ट चाहिँ होइन सर।
सार्वजनिक शिक्षा सुधारको लागि महत्त्वपूर्ण ऐन नियम कानुन सरकारले बनाउनु पर्यो भनेर चाहिँ यो दबाबमूलक आन्दोलनमा आउनु भएको छ।
हजुर सर, दबाबमूलक आन्दोलनमा आएको छ सर। अब अघि हजुरले भनिहाल्नुभयो नि त्यो रिजल्ट कमजोर हुने प्रविधि, त्यो अब आफूलाई सन्तुष्टि नभइसकेपछि हरेक शिक्षकहरूले क्लासमा गएर चाहिँ नि त्यहाँ दिने जुन पर्फर्मेन्स छ नि सर, त्यो चाहिँ अलिकति नभएको अवस्था चाहिँ सबैले स्वीकार्नुपर्छ सरकारी विद्यालयहरूमा। त्यसो हुनाले यो रिजल्ट चाहिँ खसेको अवस्था त्यो, र अर्को कुरा त्यही सबै कुरालाई चाहिँ समेटेर एउटा राम्रो ऐन भयो भने आगामी दिनमा यो सुधारिन्छ कि भन्ने आशा चाहिँ हो सर।
हजुरलाई एउटा फरक प्रश्न, यो शिक्षक आन्दोलन जारी रहिरहँदा विद्यालयमा हजुरहरू त हुनुहुन्न, हजुरहरूले नपढाउनु भएको दिनको चाहिँ तलब चाहिँ काटिन्छ भनेर केही पालिकाहरूले सार्वजनिक सूचना पनि जारी गरेका छन्।
हजुर सर। हजुर सर। हजुर हजुर सर।
यसप्रति हजुरहरूको प्रतिक्रिया चाहिँ के छ?
होइन, त्यो जारी गर्नु आफ्नो ठाउँमा छ सर, तर यो पनि त्यहाँ पढाउनु भन्दा पनि यो आन्दोलन चाहिँ अझ बढी यसको भ्यालु छ र आफ्नो हकहितको निम्ति र पेसाको निम्तिको आन्दोलन भएको हुनाले तलब चाहिँ रोक्नु हुँदैन सर।
भनेपछि तलब रोक्नु हुँदैन भन्ने हो।
यो तलब रोक्नु पर्ने कुनै त्यस्तो कारण नै छैन सर।
पाइ पाइ आएको नियमअनुसारको तलब चाहिँ पाउनुपर्छ शिक्षकले। यो शिक्षा सुधारको लागि हो, शिक्षक कर्मचारी अभिभावक सबैको लागि यो ऐन हो।
नियमअनुसारको। हजुर हजुर
त्यसैले गर्दाखेरि हामी राज्यलाई दबाब दिन आएको छौँ।
हजुर हजुर,
हामी दबाब दिन आउँदाखेरि हाम्रो तलब चाहिँ काटिनुहुन्न, रोकिनुहुन्न भन्न चाहनुहुन्छ।
एकदमै सर, त्यो काटिनुहुन्न, किनभने आफ्नो पेसाको सुरक्षाको निम्ति र हकहितको निम्ति त्यो सुनाइ नभएर नै यसरी आन्दोलन गर्नु आउनु परेको अवस्था हो सर। त्यसैले अब त्यो फेरि पठन पाठन कार्य अहिले जुन एक दुई दिन विद्यार्थीले क्षति पुगेको अवस्था छ नि सर, अथवा 10-12 दिन अथवा भनौँ महिनौ दिन, त्यो चाहिँ त्यो मजाले परिपूर्ति हुन्छ सर।
पछि परिपूर्ति हुन्छ।
हामी आफ्नो विधाबाट कटौती गरेर त्यो सबै कुरा त मजाले त्यो कटौती गर्न सकिन्छ सर।
विद्यार्थी अभिभावकप्रति संवेदनशील हुनुहुन्छ।
एकदम संवेदनशील सर।
हस्, धन्यवाद सर।
धन्यवाद सर।
कति वर्ष सेवा गर्नुभयो?
मेरो सेवा त 10-11 वर्ष भयो सर,
निरन्तर आन्दोलनमा आइरहनु भएको छ होइन सर?
म निरन्तर सर।
भनेपछि शिक्षा ऐनको लागि आउनुभएको।
हजुर, शिक्षा ऐनकै लागि हो।
सरकारले त हजुरहरूलाई धेरै दिनदेखि सडकमा राख्यो नि।
यो नराख्नु पर्ने थियो। अब सडकमा राखिसक्दाखेरि यसको दूरगामी असर सरकारलाई लगायत अब विद्यार्थी शिक्षक सबैलाई यसको पिरमर्का परि नै रहेको छ। राख्न नहुने थियो सर, राखेको छ।
विद्यार्थी त विद्यालयमा सरहरू कहिले आउनुहुन्छ र पढ्न जाउँला भनेर बसिराख्नु भएको छ,
ती विद्यार्थीहरूका लागि अब हुन त हाम्रा भाइ बहिनी, म 12सम्म नै मैले नेपाली सोसल दुवै विषय पढाउँछु। त्यस कारणले मैले हाम्रो विद्यालय अब आफ्नो हिसाबले हेर्दाखेरि विद्यालयका बालबालिका यतिसम्म बुझिसकेका पनि छन् कि गुरुहरूको पिरमर्का छ। त्यो पिरमर्काका लागि उहाँहरू समस्या समाधान गर्नका लागि जानुभएको हो र त्यस कारणले हामीले केही समय धैर्य गर्नुपर्छ। हामी पनि त्यसमा साथ, हाम्रो पनि समर्थन छ भन्ने भाइ बहिनीहरूको पनि विचार आइरहेछ। त्यस्तो अवस्था सिर्जना छ।
तर अभिभावकहरूले त गुनासो गर्नुभएको छ हजुरहरूलाई।
अभिभावकहरूको गुनासोसित हामीले त्यो पनि पिरमर्का हामीले पनि मानेका छौँ, हामीलाई पनि पिर छ। तर एकैछिन अब हामी पनि यो अभिभावकलाई नै राम्रो होला, विद्यार्थीका लागि राम्रो होला, शिक्षकका लागि राम्रो होला र समग्र शिक्षा प्रणालीमै गुणस्तरीयता ल्याउन सकिएला भन्ने उद्देश्यले हामीले यो ऐन ल्याउन खोजिया हो। हाम्रो कुनै व्यक्तिगत स्वार्थ पनि छैन। अझ भन्नुपर्दा त हामी 11-12 वर्ष स्थायी भइसकेका मान्छेलाई यहाँबाट हामी कुनै व्यक्तिगत लाभ पनि केही होइन, हामी खालि सार्वजनिक शिक्षाको सुधारका लागि मात्रै हामी लागेको हो।
शिक्षा ऐन जारी भएपछि सार्वजनिक शिक्षा सुधार हुन्छ भन्ने हजुरहरूले चाहिँ विश्वास गर्नुभएको छ।
हो, हामी यो ऐन आयो भने हाम्रो सार्वजनिक शिक्षामा सुधार हुन्छ अनि यसमा निश्चित नीति नियमहरू बन्छन् अनि र सरुवा बढुवा अथवा हाम्रो त्यहाँ राजनीतिकरण कुनै पनि हुँदैन र राजनीतिक गन्ध आएन भने हामी चाहिँ स्वच्छ पवित्र ढङ्गबाट नै हामीले काम गर्न सक्छौँ र गुणस्तर ल्याउन सक्छौँ भन्ने हाम्रो अपेक्षा पनि हो।
भनेपछि सरहरू शिक्षा ऐन लिएर नै विद्यालय फर्कनुहुन्छ,
हजुर, हामी शिक्षा ऐन लिएर मात्रै विद्यालय जान्छौँ, अन्यथा हामी यही सडकमै हाम्रो
चाहे त्यो महिनौ दिन किन नलागोस्,
एकदम सर। अब यो अगाडिको इतिहासले के भन्छ भन्दा अब यस्ता आन्दोलनहरू अब महिना दिउँ, 2 महिना 3 महिना पनि चलेका उदाहरणहरू छन्। त्यस कारणले हाम्रो सरकारले बेलैमा सोचेन भने यो लम्बिन पनि सक्छ। त्यसकारण यसको हजुर सर जटिल बन्छ, त्यस कारणले यसमा सरकारले विचार पुर्याओस्, गम्भीर हुनु पर्यो सरकार।
झन् जटिल बन्दै जान सक्छ। गम्भीर सरकार गम्भीर हुन पर्यो। हस्, धन्यवाद सर।
हस्, धन्यवाद सर।
मोलुङ गाउँपालिका वडा नम्बर 6 मा रहेको श्री कालिका माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक।
कति दिन आउनुभयो आन्दोलनमा?
म 22 गतेदेखि लगातार आजसम्म, आज 23औँ दिनको आन्दोलन हो, म चाहिँ लगातार 21 दिनसम्म सहभागी छु।
सरकारले अझै पनि यो शिक्षा ऐन चाहिँ जारी गराउने कुनै वातावरण देखाएको छैन, हजुरको प्रतिक्रिया के छ?
हामी चाहन्छौँ सरकार सिङ्गो 3 करोड नेपाली जनताको अभिभावक हो। शिक्षक जस्तो संवेदनशील र चाहिँ चेतनशील एउटा चाहिँ वर्ग हो। त्यो वर्गले यो सिङ्गो नेपालको शिक्षा नीति, यो चाहिँ शिक्षाको आमूल परिवर्तन ल्याउनका लागि पटक पटक यसरी चाहिँ शिक्षकसँग के अरे सरकारसँग सम्झौता गरिरहेको छ। त्यो सम्झौताको कार्यान्वयन भएको छैन। हामी चाहन्छौँ ती सबै सम्झौताहरू कार्यान्वयन होस् भन्न चाहन्छौँ। तर सरकार किन चाहिरहेको छैन, यो एकदमै चाहिँ गम्भीर विषय हो। मलाई लाग्छ सरकारले शिक्षकलाई एउटा चाहिँ दोस्रो दर्जाको कर्मचारीको रूपमा पनि उसले चाहिँ लिइरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो राज्यलाई चाहिँ वास्तविक रूपमा खुट्टा टेकाउनका लागि एउटा पिलर भनेको शिक्षा हो, अर्को पिलर भनेको स्वास्थ्य हो। यी दुईटै आधारभूत आवश्यकतालाई पुरा गर्नका लागि सरकार चाहिरहेको छैन। आफूलाई चाहिने आफू अनुकूलका चाहिँ ऐन नियम कानुन बनाउनु पर्यो भने सरकार रातारात बनाउन तयार छ, गर्छ। ऊ अध्यादेश मार्फत पनि ल्याएर आफ्ना अधिकारका कुराहरू, आफ्ना सेवा सुविधा कुराहरू लिन तयार छ। तर आम नेपाली जनताका छोराछोरी, गरिब दुखी जनताका छोराछोरी, किसान मजदुरका छोराछोरी पढ्ने विद्यालयको लागि ऊ चाहिँ शिक्षा ऐन ल्याउन चाहँदैन। हामी चाहन्छौँ 2028 सालदेखिको शिक्षा ऐन जो पञ्चायती शिक्षा ऐन हो त्यो थोत्रो भइसक्यो, पुरानो भइसक्यो, त्यसलाई 12-13 पटक टालिसकियो। त्यो टालेको शिक्षा ऐनले अहिले चाहिँ देशमा चाहिँ प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। यति लामो समयसम्म उसले चाहिँ एउटा ऐन जारी नगर्नु उनीहरूमाथिको अविश्वास हो र सिङ्गो नेपाली जनतामाथिको एउटा चाहिँ यो चाहिँ घात हो।
अपाङ्गता हुनुभएका शिक्षकहरूलाई, म्यामहरूलाई विद्यालयमा के छ समस्या?
वास्तवमा अपाङ्गता भएका शिक्षकहरू हामी धेरै छौँ। हामी कोही शारीरिक अपाङ्गता भएका छौँ, कोही दृष्टिविहीन सम्बन्धी अपाङ्गता भएका छौँ, कोही लो भिजन सम्बन्धी समस्या छौँ। हामी धेरै समस्या भएका शिक्षकहरू छौँ। तर अरू साङ्घहरूको तुलनामा हामीलाई अझ बढी समस्या छ।
जस्तै
हामीलाई चाहिँ जस्तै हामी शिक्षक सेवा आयोग पास गरेर आउँछौँ, हामीलाई हाजिर गराउनका लागि पालिकाले मान्दैन, विद्यालयले मान्दैन। यो किन मान्दैन भनेपछि यिनीहरू पढाउन सक्दैनन् कि क्या हो भन्ने धारणा छ।
विश्वास नभएर होला।
डेफिनेटली विश्वास नभएर भन्नुभन्दा पनि उनीहरूको मानसिकता नै म भन्छु कमजोर छ, उनीहरूको मानसिकता दूषित छ भन्छु म।
विद्यालयमा राज्यले के गर्नु पर्यो हजुरहरूलाई?
हामीले राज्यसँग पटक पटक यो विषयमा कुरा उठाएका छौँ। उठाउँदा उठाउँदै पनि राज्य चाहिँ एक किसिमको चाहिँ गैर जिम्मेवार बन्दैछ। मैले अघि नै पनि भने राज्य सिङ्गो नेपाली जनताको अभिभावक हो, उसले अभिभावकत्व ग्रहण गर्नुपर्ने हो। सरकार भनेको त अविच्छिन्न चलिरहने प्रक्रिया हो। पात्र ABCD होइन, जोसुकै आओस् हामीलाई सरकार भएन, हाम्रो लागि सरकार भनेको अभिभावक हो। सरकारमा पात्रभन्दा पनि प्रवृत्ति फेरिनु पर्यो। सत्ता बाहिर आउँदाखेरि उनीहरूले बोल्ने बोलीहरू भिन्न छन्, सत्तामा आइसकेपछि उनीहरूले बोल्ने बोलीहरू बिल्कुल भिन्न भएका छन्। यो दोहोरो चस्मा लगाएर बोल्ने, दोहोरो चस्माले हेर्ने यिनीहरूको चाहिँ जो ओठे प्रवृत्ति छ यो नै सिङ्गो नेपालका लागि यो घातक छ। म चाहन्छु उनीहरूको सुबुद्धि आओस्।
अपाङ्गता भएका शिक्षकहरूको मागमा यो समावेश हुनुपर्छ भनेर चाहिँ शिक्षक महासङ्घ मार्फत केही भन्नुभएको छ शिक्षा ऐनमा समेटिनुपर्ने कुराहरू?
हाम्रो अस्ति आजभन्दा 3 दिन अगाडि शिक्षक महासङ्घसँग बस्ने कुरो थियो, उहाँहरूको व्यस्तताले गर्दा बस्न सकिएको छैन। हाम्रा मुख्य मागहरू भनेको अपाङ्गता भएका शिक्षकहरूलाई नियुक्ति हुने बेलामा सबभन्दा पहिला पाएक परेको विद्यालयमा उनीहरूलाई चाहिँ त्यहाँ विद्यालय छनौट गर्ने अधिकार हुनुपर्छ। सबभन्दा पहिला हामीलाई जिल्ला छनौट गर्ने अधिकार हुनुपर्यो, त्यसपछि चाहिँ पालिका छनौट अनि विद्यालयसम्म छनौट गर्ने अधिकार हुनुपर्यो। किनभने हामी धेरै थरीका साथीहरू छौँ। कोही अहिले म पनि मेरो हकमा पनि मेरो घर बर्दिया जिल्ला गेरुवा गाउँपालिका वार्ड नम्बर 4 मा हो। म अहिले ओखलढुङ्गा मोलुङ गाउँपालिकाको दुर्गम एरिया हो, ओखलढुङ्गाको वार्ड नम्बर 6 मा त्यो लेक एरिया झन्डै झन्डै 2100-2200 मिटरको उचाइमा बस्छु। मैले 4-5 पटक सरुवाको लागि प्रोसेस गरिसकेँ, म सरुवा हुन सफल भएको छैन। किनभनेपछि त्यहाँ यो अहिलेको सरुवा प्रणाली नै हाम्रा अनुकूल छैन, हाम्रो प्रतिकूल छ डेफिनेटली पूर्ण रूपमा समस्या छ।
सरुवामा समस्या छ।
हामीले यो कुरा सुमना श्रेष्ठ तत्कालीन शिक्षा मन्त्री हुँदा पनि यो विषय उठाएको हौँ, तर उहाँले सुन्नु भएन। उहाँका आसेपासेहरूले जसले उहाँलाई सुझाव दिन्छन् उहाँहरूले चाहिँ त्यसलाई ग्रहण गर्न सक्नु भएन। यो शिक्षा के अरे यो सरुवा सम्बन्धी निर्देशिका जारी भइसक्यो। जारी हुँदाखेरि पनि हामीले म आफै पनि माननीय विद्या भट्टराई शिक्षा मन्त्री हुँदाखेरि भेटेको थिएँ। सर अहिले अदालतमा मुद्दा परेको छ, यो मैले चलाएँ भने फेरि हाम्रो सरकारमा धराप हुन्छ, भर्खर भर्खर म मन्त्री भएर आएको छु, एउटा निर्णय गऱ्यो भने म यसलाई संशोधन गर्छु भन्नुभएको थियो, तर आजसम्म संशोधन हुन सकेको छैन।
अब नयाँ शिक्षा मन्त्री रघुजी पन्तले बुझ्नु होला कि हजुरहरूको संवेदनशीलता?
मैले आज बिहान मात्र एउटा स्ट्याटस लेखेको थिएँ, रघुजी पन्त नेपाली राजनीतिको चतुर खेलाडी हुनुहुन्छ र उहाँ स्पष्ट बोल्नुहुन्छ तर चिप्ल्याउन एक नम्बर माहिर हुनुहुन्छ। त्यसैले मलाई लाग्छ रघुजी पन्त भर्खरै भर्खरै मन्त्री भएको होइन, उहाँलाई म अलिक पहिलादेखि नै चिन्दछु, तर उहाँको जो अभिव्यक्ति थियो आन्दोलनको दबाबको भरमा हामीले ऐन जारी गर्ने हो भने यसरी त्यो गर्नु हुँदैन भन्नुहुन्थ्यो। यदि आन्दोलनको भरमा दबाबको भरमा ऐन जारी गरिन्न भने के उहाँहरूका छोरीहरू, उहाँका साली, उहाँका श्रीमतीहरूले दबाब दिएर ऐन जारी गर्ने हो त? होइन नि त। निश्चित रूपमा ऐन भनेको नेपाली जनताका लागि आवश्यक हो। हामी उहाँहरूले संविधान जारी हुँदा के भन्नुभएको थियो भनेपछि राज्यलाई चाहिने आवश्यक कानुनहरू संविधान जारी भएको मितिले 3 वर्षभित्र पुरा गर्छौँ भन्नुभएको थियो। त्यो भनेको 75 सालसम्म हो, तर अहिले 82 साल भयो, 3 + 7 10 वर्ष पुरा पुगिसक्यो। 10 वर्षसम्म उहाँले ऐन जारी गर्न नसक्नु भनेको उहाँहरूको राजनीतिक असफलता हो कि होइन? यो प्रश्न उहाँहरूलाई नै उठ्न सक्छ।